आज बिजनबारी क्षेत्रमा किन आउनु भएको थियो?
आज बिजनबारी क्षेत्रमा चाहिँ यो जुन चाहिँ दार्जिलिङ पुलिसद्वारा आयोजित हुन गइरहेको छ दार्जिलिङ हिल म्याराथन, त्यसको प्रमो गर्नु आएको।
यो कति किलोमिटरको तपाईँको यो?
यो तपाईँको मेनली 3 क्याटेगोरीमा छुट्याएको छ। एउटा 21 kilometre both men women, हजुर।
male and female दुइटा। हजुर।
अन्त सेकेन्ड 10 किलोमिटर्स, त्यो पनि बोथ मेल एन्ड फिमेल। अन्त थर्ड स्टुडेन्ट्सको लागि, त्यो बोथ बोइज एन्ड गर्ल्सको लागि।
यो
एउटा 21, एउटा 10, अन्त एउटा 4 किलोमिटर।
यसमा कति तपाईँहरूको प्राइज मनीहरू छ कि?
यता टोटल प्राइस 10 ल्याक्स राखिएको छ।
अच्छा, फर्स्ट विनरलाई चाहिँ के दिनुहुन्छ तपाईँहरूले चाहिँ?
फर्स्ट विनरलाई चाहिँ प्राइस 1.5 लाख रुपियाँ समथिङ जस्तो हुन्छ। त्यही अब मेसेज दिन चाहन्छु, आउनुहोस् है, पार्टिसिपेट गर्नुहोस्, यो म्याराथनलाई सक्सेस बनाइदिनुहोस् अनि 10 लाख रुपियाँ जितेर घर जानुहोस्।
कहाँ कहाँबाट चाहिँ तपाईँको यसमा पार्टिसिपेटहरू आएको छ?
यो वर्ल्ड वाइड हुँदैछ पार्टिसिपेसन, यो अब इन्टरनेसनलै म्याराथन भनौँ है। यसमा तपाईँको केन्या, नेपाल, बङ्गलादेश, भुटान, अस्ट्रेलियाहरूबाट पनि आउँदैछ।
तपाईँ के भन्नु चाहनुहुन्छ यस विषयमा?
मेरो त भन्नु त के पनि छैन, पनि आइदिनुहोस्, सबैजनाले भाग लिइदिनुहोस्। ड्रग्स सिगरेट पानीहरूदेखि मुक्त भएर सब गाउँघरको छोराछोरीहरूलाई एउटा उत्साह दिनुहोस्, त्यति नै भन्न चाहन्छु।
तपाईँले यसको के चार्जेसहरू पनि राख्नु भएको छ कि?
ए हजुर, यसको 21 किलोमिटर्सको चाहिँ एक्चुअल प्राइस 800 छ है, तर यहाँनिर चाहिँ हिल्सको लागि चाहिँ 100 रुपिस डिस्काउन्ट गरिदिएको छ।
हजुर।
अन्त स्टुडेन्ट्सहरूको लागि चाहिँ 500 रुपिस राखिएको छ। त्यसरी नै 10 किलोमिटर्सको चाहिँ एक्चुअल रेट चाहिँ 600 हो, तर यहाँ हिल पिपलको लागि चाहिँ 100 रुपिस डिस्काउन्ट गरिदिएको छ र साथसाथमा स्टुडेन्ट्सको लागि 200 रुपिस डिस्काउन्ट गरिदिएको छ। त्यसरी नै ग्रिन म्याराथन 4 किलोमिटर्सको छ, त्यो 400 परिनेछ र साथमा रन फर एजुकेसन 4 किलोमिटर्स, त्यो चाहिँ 300 पर्छ।
यसको मेन स्पोन्सर चाहिँ को छ?
यो दार्जिलिङ पुलिस र स्पोर्ट्स डेभलपमेन्ट फाउन्डेसन।
म्याराथन कुदेको सबै दार्जिलिङवासीलाई आउनुहोस् अनि यस म्याराथनमा हामीलाई सहभागी गराएर अनि राम्रो कुरामै आउनुहोस् अनि जितेर जानुहोस्। र तपाईँको आफ्नो हबी म्याराथन हो भने यसलाई आफ्नो एम्बिसनपट्टि पनि लानुहोस् अनि ध्यान राख्नुहोस्, सिगरेट, खैनी, तम्बाकुहरूबाट टाढा रहनुहोस् अनि स्पोर्ट्सपट्टि, अरू स्पोर्ट्स फुटबल, क्रिकेटपट्टि पनि जानुहोस् भनी म यही भन्न चाहन्छु।
म्याराथनले चाहिँ तपाईँलाई के के स्टेमिना, कस्तो प्रकारको मान्छेलाई इन्करेज गर्छ?
अब तपाईँको त्यही हो, तपाईँको अब स्पिड कुद्नुमा अनि तपाईँलाई फिटनेस, आफ्नो हेल्थ बारेमा राम्रो कुरा सिकाउँछ। अब जतिजनाले सिगरेट खानुहुन्छ उनीहरूले छोडेर अहिलेदेखि नै म्याराथनपट्टि बिहान बिहान कुद्नुपट्टि लाग्यो भने उनीहरूको फिटनेस अझै राम्रो बढेर जान्छ भन्ने आशा गर्दछु।
Actually, we are here for sponsoring our marathon. So I would like to say I see many people jogging and many small students jogging in Chowrasta and all. So it's a great opportunity for the hills people and the teenagers who are interested in sports in the hills. So there is a great opportunity for them to run in the marathon. It is organized by the Darjeeling Police and it is a very good opportunity for them. So I would like to say there are many people who take drugs, everything, who are in different paths. So for them also, I would like to spread a message that run a marathon and you can be away from drugs. That much.
Any other message?
Any other than that, this marathon, there are many people यहाँ है, दार्जिलिङमा तपाईँको पुरै मान्छेहरू, नानीहरूको ट्यालेन्टहरू हुन्छ है, पुरै ट्यालेन्ट लिएर बसेको हुन्छ, कुद्नुमा स्पिड हुन्छ, कोही फुटबलमा इन्ट्रेस्ट हुन्छ। हजुरहरूको लागि चाहिँ यो एकदमै ठुलो अपर्च्युनिटी हो, एउटा ठुलो मैदानमा कुद्नु बराबर हो। यसबाट तपाईँले नेसनल सिलेक्सन पनि हुन सक्नुहुन्छ, तपाईँ एउटा ओलम्पिकमा गएर पनि कुद्नु सक्नुहुन्छ।